AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Powered by Eloise Hair Removal Cream.
त्वचा बन्छ शाइनी र lovely.
In association with
All Out लामखुट्टेको Yamraj.
Skin Care Partner Joy Honey and Almonds Nourishing Body Lotion. Joy, beautiful by nature. Associate sponsor Kala Hit.
Dengue, लामर, malaria, Zika पनि स्वाहा। ताली योग्यता काला हिट पो रहेछ।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।
गाह्रो छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ड्याडी, मनोज दाइको मोबाइल त अफ छ त। अहिलेसम्म त्यो केटीलाई मारिसक्यो होला नै?
मारिसक्यो होइन, मार्दै चाहिँ होला न अहिले। त्यही भएर मनराजीको मोबाइल अफ भएको। त्यही केटीलाई मार्न भनेर त्यत्रो 10-10 लाख दिएर पठाएछ, नमारी हुन्छ? झन् त्यही केटीलाई मार्न सजिलो होस् भनेर ज्वाइँलाई चाहिँ उहाँ घरभित्र ढोका थुनेर राखे, कसरी फुत्के फुत्के भने तेरिका। हेर छोरी, यो सबै प्लान हाम्रै हो भनेर थाहा पायो भने ज्वाइँले मार्छन् हामीलाई।
मार्दैन हो, मार्दैन, टेन्सन नलिँदा हुन्छ। म तिमीहरू जस्तो गुन्डाहरू खटाएर अर्काको ज्यान लिने मान्छे होइन। यो सब प्लानिङ तिमीहरूको हो भन्ने कुरो मलाई पहिल्यै शङ्का लागेको थियो। आखिर मेरो शङ्का सही साबित भयो। एउटी केटीलाई मार्न त्यत्राजना गुन्डा खटायो होइन, एक्लै मार्ने आँट आएन। गुन्डाहरू खटाएर एउटा गरिब दुखी पीडित महिलालाई मार्न लगाउन अलिकति पनि लाज लागेन तिमीहरूलाई? तिमीहरूको यो हरकतलाई त म थुक्छु। थु। आजदेखि तिमीहरू बाउ छोरीसँग मेरो सम्बन्ध सकियो।
पुलिस आयो जस्तो छ। अब यहाँबाट भाग्नु बाहेक अरू विकल्प छैन।
भागौँ, पुलिस आयो जस्तो छ।
ओ भागे, जानुहोस् आउनुहोस्।
मनाजी, अरे के हो यो सब?
अब के भन्नु, अब सब बर्बाद भयो नि। झन् त्यो केटीलाई मार्न सजिलो होस् भनेर काठमाडौँबाट 5-5 जना बोन्सरहरू बोलाएर मार्न लगाएँ। उल्टै भरपरले ती 5जनालाई सोत्तर बनायो। मेरै आँखा अगाडि एउटालाई त चक्कु लाने ठहरै बनायो नि। बाँकी 4जना पनि हस्पिटलमा एकदम गम्भीर अवस्थामा छ। होइन, तपाईँहरूलाई मैले त्यो भरपरलाई उम्किन नदिनु, घरमै थुनेर राख्नु भने होइन?
भन्नु त भएको हो नि, हामीले पनि थुन्या हो। के गर्नु, कुन सड्का फुट्टै भागेछन्। मनाजी, अब के गर्ने होला?
अब के गर्ने के नगर्ने भन्ने कुरा त पुलिसले तिनीहरू दुइटालाई समातेपछि थाहा हुन्छ। दुवैजना भागे, अब पुलिसले समात्न सक्छ कि सक्दैन? यदि समात्यो भने त हामी सबैजना फस्छौँ।
हे भगवान, के दशा आइलाग्यो यो मलाई। अब यहाँबाट जाउँ भने पुलिसले छपछप्ती खोजिरहेछ। यहाँ बसौँ कसरी बसौँ?
कहाँ गएर लुक्ने होला? यो सब तिमीले गर्दा भएको हो। जुन दिनदेखि तिमीसँग भेट भयो त्यो दिनदेखि मलाई दशाले घेरिरहेको छ। जाऊ, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
के रे के रे के भन्नुभयो रे? फेरि भन्नुहोस् त। अहिले आएर मलाई दोष दिँदै हुनुहुन्छ तपाईँ? मेरो त यो संसारमा कोही पनि छैन। समयले जता लान्छ त्यतै जान्छु भनेर हिँडेकी थिएँ। जहाँ जान्थे जान्थे होला, तर तपाईँले म साथ दिन्छु भनेर किन साथ दिनुभयो? त्यति बेला साथ नदिएको भए हुन्थ्यो। गुन्डाहरूले मलाई मार्न खोज्दा किन बचाउनु भयो? मर्न दिएको भए पनि हुन्थ्यो नि। पुलिस आउँदा सँगै हात समातेर किन भगाउनु भयो? एक्लै भागेको भए पनि हुन्थ्यो नि। साथ र हात दिने बेलामा दिनुभयो, अहिले आएर आफ्नै बाटो लाग भन्दै हुनुहुन्छ तपाईँ। कहाँ जाउँ म? जाने ठाउँ मेरो काहीँ पनि छैन। यो सब मैले गर्दा होइन, तपाईँले गर्दा भएको हो। यदि तपाईँले मलाई साथ नदिएको भए यो सबै हुने थिएन। बुझ्नुभयो?
होइन, कहाँ चाहिँ गए तिनीहरू? खै सर, यतै आएका हुन् के अरे? Follow me.
समस्या हामी दुवैजनालाई परेको छ। जे समस्या आए पनि हामी दुवै मिलेर भोगौँला। तपाईँ चिन्ता नगर्नुहोस्।
तिमीले तपाईँ चिन्ता नगर्नुहोस् भन्दैमा के मेरो समस्याको समाधान हुन्छ? गाह्रो छ मलाई।
गाह्रो त मलाई पनि छ।
ज्वाइँले छोरीमाथि सौता नहाल्नुन् भनेर त्यो केटीलाई मार्नको लागि मनराजीलाई खर्च वर्च दिइवरी काममा लगाएको। के गरे गरे मनराजीले?
होइन, मैले के गरेँ यहाँ? तपाईँले त्यो केटीलाई मार्नु भनेर 10 लाख दिनुभयो, अब 5 लाख मैले राखेर 5 लाख तिनीहरूलाई दिन्छु भनेर बाउन्सरहरूलाई बोलाएर मार्न लगाएँ। अब 1 लाख दिएर 4 लाख चाहिँ काम बनिसकेपछि दिन्छु भनेको, अब काम नै बनेन, उल्टो भयो।
अन्त पुलिसलाई चाहिँ किन बोला कि?
पुलिस बोलाउनु परेन त, त्यत्रो घटना घटिरहेछ। आखिर ढिलै भए पनि पुलिसले थाहा पाएर आइहाल्छ क्या अरे, त्यही भएर छिटो बोलाइदियो नि। एकजना बाउन्सर मरेको छ, 4 जना हस्पिटलमा छन्। यहाँ सबभन्दा गाह्रो त मलाई पो होला। अब के गर्नु?
यो सब ड्याडीले गर्दा भएको हो के? यो सब आइडियाको मास्टर नै ड्याडी हो।
हो ल, मै हो ल, मैले होइन पनि त भनेको छैन नि। तर मेरो आइडियामा साथ दिने तिमीहरू पनि त हो नि। नपरुन्जेल चाहिँ साथ दिने, अनि अहिले परिसकेपछि चाहिँ दोष दिने। वाहियात।
हात तेरिका सुशीलजी, नरिसाउनु न हो, दोष हामी सबैजनाको होला, ल कोही पनि नरिसाउनु। यो मान्छे मार्ने कामै राम्रो होइन क्या, पाप काम हो। त्यही पाप काम गरे भएर हामीलाई यो समस्या निम्ति हो। अब एकजनाले गर्दाखेरि हामी सबैजनालाई गाह्रो भइरहेछ। उता पुलिसले त्यो भटपटेर केटीलाई समाइसक्यो होला, अब तिनीहरूले के बयान दिने हुन्? अब मलाई चाहिँ नपोले भए हुन्थ्यो।
तपाईँलाई मात्र होइन के, कसैलाई पनि बोल्नुहुन्न।
अब कसैलाई पनि पोल्नुहुन्न भन्ने कुरा केही ग्यारेन्टी छ?
ग्यारेन्टी त छैन, तर मलाई मेरो ज्वाइँमाथि पुरा विश्वास छ। हेर्नुहोस्, मेरो ज्वाइँ कुनै पनि काम गर्नुभन्दा पहिला, बोल्नुभन्दा पहिला सोच्ने मान्छे हो के। अब तपाईँलाई बोलिदियो भने उहाँको आफ्नै श्रीमती र ससुरा समेत अप्ठ्यारो पर्न सक्छ भनेर तपाईँलाई चाहिँ पोल्नुहुन्न ल।
अब भटभटेले नपोले पनि त्यो केटीले त पोल्न सक्छ नि।
यतिसम्म चाहिँ नसोचाउने क्या।
हेर नि तेरो सुट्नी, आफूलाई यहाँ पोइ जिन्दगीभर जेल पर्ने भयो भन्ने टेन्सन छ, यिनीहरूलाई भने नाम पोल्ला कि नपोल्ला भन्ने टेन्सन छ। अब भट्टुले त्यो केटीलाई उतै जेलमा बिहे गरेर श्रीमती बनाएर राख्यो भने के होला?
तिमी त्यतातिर नसोच न, जेलमा महिला र पुरुष छुट्टा छुट्टै रहेछन् क्या, कहाँ बिहे हुन्छ यार बिहेमा। इन्सपेक्टर साहब के भयो?
के हुनु नि, ती अपराधीहरूलाई समाउनै सकेन, फरार भइसके। कतै यहाँभित्र त लुकेको छैनन् नि?
होइन होइन होइन, कहाँ यहाँभित्र लुक्नु, यहाँभित्र लुकेको छैनन्।
छ कि छैन भन्ने कुरो एकछिनपछि थाहा हुन्छ। सब भित्र छापा मार्नु। तपाईँहरू दुईजना उता पछाडि हेर्नुहोस्, तपाईँ यता अगाडि गएर हेर्नुहोस्।
सर।
डाक्टर साहब, अब बुढोले नगर्नु गल्ती गरिहाले, एकपल्टलाई माफ गरिदिनुहोस् न।
माफी मैले दिने होइन, कानुनले दिन्छ।
कानुनलाई यसो यताउता गरेर पैसा खुवाएर माफ दिन लगाउनु मिल्दैन?
छोरी के बोले त्यस्तो त्यो? चुप लाग् त।
किन चुप लाग्ने? कानुनले कस्तो कस्तो डरलाग्दो केस त मिलाइरहेको हुन्छ, त्यही भएर भने नि, नत्र किन भन्थेर? मिलाउनुहोस् न।
केही पनि मिल्दैन।
सर, यहाँ त कोही पनि छैन।
सर भित्र त कोही छैन, एक झोला पैसा भेट्यो सर।
सर त्यो पैसा चाहिँ नलानुहोस् न।
किन नलानु? अब यो पैसा कहाँबाट आयो, कसरी आयो, पुरै छानबिन हुन्छ। तपाईँहरूमाथि पनि अनुसन्धान हुन्छ र पुलिसले कुनै पनि बेलामा तपाईँहरूलाई पक्राउ पनि गर्न सक्छ। भाग्ने प्रयास नगर्नुहोला। र अर्को कुरा, ती दुईजना अपराधीलाई देख्ने बित्तिकै तुरुन्तै पुलिसलाई खबर गर्नुहोला। लुकाउने भगाउने प्रयास गर्नुभयो भने उनीहरूको ठाउँमा तपाईँहरूलाई कारबाही हुन्छ। सबजना हिँड्नुहोस्।
अनि के भयो मनराजी, किन हाँस्या तपाईँ?
ए म त हाँसी पो रहेको छु त। यो तनाव टर्चर टेन्सनले रुनुपर्ने ठाउँमा पनि हाँसिरहेको छु।
होइन, छुर्पी मिज्जूलाई के भएछ? पुरै घुएँ घुएँ रुइराख्नु भएको छ त। छुर्पी मिज्जू, के भयो तपाईँलाई, किन रुनु भएको?
पिर परेर रोएको मिजु।
बेला न कुबेला के पिर पर्यो नि फेरि तपाईँलाई?
के चाहिँ पिर पारेन भनेर भन्नु न मिजु, पर्नु नपर्नु पर्ने पिर पर्यो। भर्खरै यो मोबाइलमा मैले समाचार सुनेको, त्यो भटभटे माइलो र गौथलीले मान्छेलाई मारेर फरार भयो अरे। पुलिसहरूले खोजेको खोजै छ अरे मिजु।
थाहा छ हो छुर्पी मिज्जू, थाहा छ। तपाईँले त भर्खर मोबाइलबाट समाचार सुनेर थाहा पाउनुभयो, मैले त उपर ढल्पाको विवन राईको घरमा टिभीमा हेरेर थाहा पाएको। त्यही कुरा झन् तपाईँलाई सुनाउँछु भनेर आएको, तपाईँले त अगाडिदेखि थाहा पाइसक्नु रहेछ। त्यो भटभटे डाँका र त्यो गौथली डङ्किनी मिलेर त गर्नै नहुने काम गरेछ नि, त्यसरी मान्छे मार्नुहुन्छ? अनि साँच्ची छुर्पी मिज्जू, तिनीहरूले मान्छे मारेर फरार हुने, अनि तपाईँ चाहिँ यहाँ बसेर क्वाँ क्वाँ किन रुने?
त्यो भटभटेले मारेको मान्छे त मेरो आफन्त पर्दो रहेछ मिजु।
आफै आफन्त पो पर्दो रहेछ छुर्पी मिज्जू। ओहो, त्यसो भए त रुनुपर्छ मिज्जू, रुनुपर्छ। यो रुवाई अझ कम भयो, छाती पिटी पिटी ठुल्ठुलो स्वरले कराएर चिच्याएर रुनुपर्छ। रुनुहोस् मिज्जू, रुनुहोस्, छाती पिट्नुहोस्।
गालबन्दी मिजु, तपाईँको त कोही पनि पर्दैन त, केलाई रोइरहेको?
मेरो मिज्जूको आफन्त परेपछि मेरो पनि आफन्त पऱ्यो नि, त्यही भएर रोएको नि छुर्पी मिज्जू। अनि छुर्पी मिज्जू, त्यो मर्ने मान्छे तपाईँको के नाता पर्छ?
मेरो आमाको मामाको छोरीको ठुली आमाको नान्दको मितिनीको साथी हो,
बहिनीको, देवरको, मामाको, ठुली आमाको, काकाको, भदैनीको, माइजूको, हजुरआमाको, पनादी पढीको।
पहिला गएको झड्केलेको ज्वाइँ पर्छ।
ओ छुर्पी मिज्जू, तपाईँको पेटको पानीको फोका फुट्ने गरी पङ्का पङ्क दिउँ? हँ?
नाता त एकदम नजिकको गहिरै रहेछ नि त, रुनै नपर्ने रहेछ। बेकारमा मान्छेलाई रुवाएर आँसु नआएको पनि राम्रै हो।
पुतली, सुशीलजी, ल राम्रोसँग सुन्नुहोस्। अब जे नहुनु थियो भइहाल्यो। अब यो सबै प्लानिङ हामीले गरे हो भन्ने कुरा हामी तिनजनाभित्र मात्र सीमित हुनुपर्छ, गोप्य हुनुपर्छ। यो कुरा बाहिरको मान्छेलाई थाहा भयो भने त बर्बाद हुन्छ, सत्यानाशै हुन्छ।
अब तपाईँ बर्बाद र सत्यानाशको कुरा गर्नुहुन्छ, त ज्वाइँलाई के भइसक्यो होला, कहाँ पुग्यो होला? अब फोन गरेर फोनै अफ छ। ए तेरिका, सुटुक्क घरमा आएर सहमतिमा आयो हुन्थ्यो नि।
आउँछन् सहमतिमा, ती उहाँ केटी च्यापेर कहाँ पुग्यो होला, सहमतिमा आउने रे। तिनलाई त्यही केटी भए पुगिहाल्छ नि, रिस उठ्ने।
ल ल, धेरै रिस उठ्ने भनेर नरिसाउ। मेरो विचारमा त्यो भटभटे सहमतिमा आउला जस्तो लागेन। त्यसलाई हामी आफै खोजेर सहमतिमा ल्याउनुपर्छ।
हो, मनराजीले नै सही कुरो गर्नुभयो छोरी। हामी आफै अब खोज्नतिर लागौँ,
खोज्नेतिर त लाग्ने, तर कहाँ खोज्नेतिर लाग्ने?
जङ्गलतिर लागौँ न। तिनीहरू पक्कै पनि जङ्गलमै लुकेर बसेको हुनुपर्छ कि कसो मनराजी?
हो, तपाईँले ठिक भन्नुभयो, बरु गइहालौँ न।
हो छोरी, जाउँ।
म त जान्न, तपाईँहरू नै जानुहोस्। भेटाउनु भयो भने चाहिँ खबर गर्नु होला। अहिले फेरि पुलिस आएर छापा माऱ्यो भने घरमा कोही पनि नदेखेर शङ्का गर्दैन, एकजना त घरमा बस्नु पर्यो नि।
हो, यो पुतली कुरा पनि ठिकै हो है।
हो
यस्तो पुलिस आयो भने हामीलाई फोन गरेर जानकारी दियो है। जाउँ सुशीलजी।
जाउँ जाउँ।
हेर, पैसा कमाएर धनी भएर कति राम्रो भइरहेको थियो, के दशा आइलाग्यो हो यो।
बाबा।
फेरि बाबा।
ए सरी बुढा।
यो ठिक छ।
सुन्नु न, मलाई 10,000 पैसा दिनु न।
10,000 पैसा दिनु अरे, कहाँबाट दिनु? पैसा छैन मसँग।
त्यही छैन भनेर त मागेको नि पैसा। फुट्टा कौडी छैन घरमा, खाने खर्च पनि छैन। दुनियाँलाई देखाउनलाई कोट प्यान्ट लाएर हुने खाने जस्तो भएर कुकुर जस्तो लखर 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 गाउँभरि डुलेको छ, तरुनी खेलाएको छ। काम साम केही गर्नु छैन, श्रीमतीको इच्छा र चाहना केही बुझ्नु छैन है। आजसम्म बच्चा भएको छैन, गाउँभरि कुरा काट्छन् यही विषयमा। केही सोचेको छ? के सोच्नुहुन्थ्यो र? सोच्या भए यो ताल हुन्थ्यो र? यस्तो श्रीमतीलाई खुसी दिन नसक्ने हुत्तिहारा श्रीमान बाँच्नुभन्दा त मरेकै बेस।
पहिला पैसा हुँदा मन परी गर्दै हिँड्यो, आज त्यसैको फल भोग्नु परेको छ। अब टिकारामको कम इज्जत छ, इज्जत भएर के गर्नु, आफ्नो पीडा आफैलाई थाहा छ। पहिला पहिला पैसा हुने बेलामा श्रीमती पनि कति खुसी हुन्थे, अब अहिले बेहोरा देखाएर हैरान छ। होइन, यो आफन्त माया प्रेम भने त पैसा हुँदा मात्रै रहेछ, पैसा नहुँदा त सबै पराया।
ए मनोज, टिकारामजी होइन?
हो त।
हेर्नु त, एकदम टेन्सन भएर टोलाएर बसे जस्तो बसिरहेको छ त, के भयो होला?
अब के गरोस् त, यिनको श्रीमतीको बानी व्यवहार नै त्यस्तो छ। अब केटा मान्छे देख्नै हुँदैन, मस्किहाल्छिन्। फेरि 20 वर्षरी कान्छी छन् यो टिकारामभन्दा सुन्दरी। कुन दिन आफूलाई छोडेर अर्को मान्छेसँग पहिलो जालिन् भनेर झोक्राएर टोलाएर बसिरहेको होलान् क्या।
अब कुरो त हो, तैपनि अब आफ्नै गाउँठाउँको मान्छे, खास चाहिँ कुरो के रहेछ एकचोटि आफैले सोधेर बुझौँ न है।
बुझाउनु त ल सोध्नु।
टिकारामजी, टिकारामजी, अरे टिकारामजी, किन भाग्नु भएको भने?
किन भाग्नु नि? यस्ता ज्यान मारेको ससुरासँग मलाई नजिक हुनु छैन, त्यही भएर भाग्या। भन्दाजी तपाईँ पनि यो ज्यान मारेको ससुरासँग सङ्गत नगर्नुहोस् है, भाग्नुहोस्।
मनराजी, अब हुँदा हुँदा यो टिके कोही नभएर यो टिकेले सुद्धा मलाई ज्यान मारेको ससुरा भन्ने।
हजुर।
ल मलाई ज्यान मारेको ससुरा भन्ने यो
तेरिका, अनि तपाईँको ज्वाइँले मान्छे मारेपछि तपाईँलाई ज्यान मारेको ससुरा नभनेर के भन्ने त? तपाईँको इज्जत त माटोमै मिल्ने भयो नि। बरु जाउँ हामी।
कहाँ जाने, कहाँ जाने, किन जाने?
कहाँ जाने रे? अघि घरबाट निक्लिँदाखेरि त्यो केटी र भटभटलाई जङ्गलमा खोज्न जाने भनेर निस्के होइन, जङ्गलतिर जाने नि।
ए यो टिकेलाई टेन्सन भयो भने त त्योभन्दा टेन्सन आफूलाई भइसकेछ। कहाँ जाने हिँडेकै बिर्सिसक्यो। जो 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 खोज्न त पऱ्यो नि। कति दुःख पाएको यार।
त्यो भटभटेले के गरेको होला है करुणा नानी?
खै के गरेको हो, मान्छेलाई दशा लाएपछि अनेक हुन्छ भन्थे, साँच्चै हो रहेछ।
दशा लाए होइन, मती बिग्रिया हो करुणा नानी। घरमा त्यति राम्री श्रीमती हुँदा हुँदै खुब बाहिर अर्को ल्याएर राख्न पर्ने त्यसलाई। तिनीहरूले मान्छे मारेर फरार भएको कुरा त फेसबुक, टिकटक, पत्र पत्रिका, एफएम रेडियो सबैतिर भाइरल भएको छ।
के भएको होला है तिनीहरूलाई? छ्या,
छाडिदिनुहोस् हो सुन्दरी भाउजू, अर्का बेथा हामीलाई के थाहा। बरु टिकाराम दाई चाहिँ कहाँ हुनुहुन्छ नि?
खै मलाई के थाहा, बिहान थर्काइदिएको थिएँ, कहाँ मर्या हुन्।
कहाँ मर्या हो भनेर चुप लाएर नबस्नुहोस्, गएर खोजेर घरमा ल्याएर राख्नुहोस्, फेरि भटभटेको जस्तै ताल होला नि। ल म गएँ।
यो कर्ण नानीले भनेको कुरा पनि ठिकै हो, साँच्चै नै त्यो भटभटेको जस्तो ताल भयो भने त हैट, खोज्नु जानु पर्यो।
मलाई दुःखले कहिले छोड्न सकेन। अब त पैसा कमाएर धनी भएको छु, दुःखका दिन गए जस्तो लागेको थियो, तर झन् दुःख थपियो। अब त म यो दुःख सहेर बाँच्न सक्दिनँ होला। उता जाऊ, नछौ मलाई। तिमीले मेरो आँसु पुस्ने कुनै अधिकार छैन।
मनराजी, यत्रो जङ्गल घुमेर आइसक्यो, कोही चाहिँ चुई फेला परे होइन। हेर्नुहोस्, मेरो विचारमा तिनीहरू यो जङ्गलमा कहीँ पनि छैनन्। ल
हेत्तेरिका, यहीँ छन् के? तपाईँ ढुक्क हुनु न। ओह, मलाई तिनीहरूको गन्ध आइरहेछ।
खै मलाई अहिलेसम्म के गन्धै आएको छैन त। अब ए अब गन्ध त मलाई पनि आयो त मनराजी, तर तिनीहरूको होइन नि, बाघको। हेर्नु, बाघैले भेट्टायो भनेदेखि त मार्छ हामीलाई।
हेत्तेरी सुशीलजी, बाघसँग डराएर नि हुन्छ? त्यस्ता बाघलाई नि म त्यो पुच्छर समातेर एक हातले खुइ खुइ घुमाएर पछारिदिन्छु म।
अब
नडराउनु कि, आउनु।
के हो कि तपाईँ? अघि त मलाई बाघदेखि डर लाग्दैन, म त त्यो बाघलाई भेट्यो भने एक हातले पुच्छरमा समातेर फुनुनुनुनु घुमाएर फालिदिन्छु भन्नुहुन्थ्यो त। अनि खोइ त अहिले आफै पुच्छर लुकाएर भाग्नुभयो त।
हाँस हाँस, मजाले हाँस। तिमीलाई त हाँसो लागिरहेको होला होइन?
ड्याड र मनराज दाइ तिनीहरूलाई खोज्न जङ्गलतिर जानुभएको, भेटाउनु भयो कि भएन?
बिचरी यो पुतली बहिनीलाई कति टेन्सन भएको होला, एकचोटि सम्झाउन जानु पर्यो। हे के सम्झाउन जानु यस्तो ज्यानमाराको श्रीमतीलाई।
करुणा दिदी,
हजुर
किन तर्केर जानुभएको हो? आउनुहोस् न यहाँ गफ गरौँ।
आउँदिन, त्यहाँ आउने त वातावरण नै हुनु पर्यो नि। ज्यानमाराको घरमा के आउनु, गएँ म।
टोकरीला तँ साह्रै राम्रो मान्छे, यो गाउँमा जसलाई समस्या परे पनि तँ अगाडि हुन्छस्।
हजुर टिकाराम सर।
तैँले आज मलाई सेवा गरेको छ, एकदमै खुसी भएको छु। मैले यदि चुनाव जित्या भए तँलाई मेरो पिए राख्थेँ। ल
अनि टिकाराम सर, तपाईँ यसरी दिउँसै जाँड खाएर हिँड्ने मान्छे त होइन, आज के परेर जाँड खानुभयो यस्तै?
पीडाले खाएको हो कि मलाई छोरीले साह्रै तनाव दिएकी छ यार।
छोरीले तनाव दिएकी छ रे। होइन, तपाईँको छोरी कहाँ छ र?
घरमा के त सुन्दरी
अनि सुन्दरी तपाईँको बुढी होइन र?
हुन त बुढी नै हो, जहिले पनि बाबा मात्रै भन्छ, छोरी जस्तो लाग्न थालिसक्यो भने।
त्यस्तै हो, आफूभन्दा 20 वर्ष कम उमेरको केटीसँग बिहे गरेपछि। हिँड्नुहोस्, म तपाईँलाई घरसम्म पुर्याइदिन्छु।
ल ल हो हो त ल हो ल हो।
हो हो।
अब यो बाटो हो कि ओ गलबन्दी मिज्यू, हजुरलाई म एउटा कुरा भनौँ।
भन्नु न छुर्पी मिजु भन्नु।
आज छ नि मलाई पेटको पानीको फोका फुट्ने गरी पङ्का पङ हान्नु मन लागिरहेछ। अब कहाँ हानु, कसले हानु भइरहेछ भने के तपाईँको मुखमा म पङ्का पङ हानिदिउँ त?
Yes, of course. Why not?
Please, thank you. Chhurpi Miju, please sit down, sit down Miju, sit down.
Galbandi Miju, तपाईँले मलाई हात हाल्नुभयो।
यो गलबन्दी मिज्यू पनि कस्तो झुक्किने हो नि। तपाईँ गलबन्दी मिज्यू, म छुर्पी मिज्यू। मैले तपाईँलाई हात हालेको होइन, मैले तपाईँलाई खुट्टो हालेको।
हात हाल्नु भएन तर मात्रै खुट्टो हाल्नु भयो। अब तपाईँले म छोडेन। I can't wait my angriness.
ओहो, listen to me, listen to me. Oh, Galbandi Miju.
Yes.
Listen to me. The noun is the name of the person, place or the thing is like that.
Oh, yes. Yes, Miju. Come here.
Okay.
And person is sometimes very dangerous.
No, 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 no. Is always time is past tense and present is like that.
Ouch!
Okay.
चुप लाएर हिँड्नु न तपाईँ।
Hi. What? How? Oh, no.
Miju,
What?
ल यिनीहरू पनि दिउँसै जाँड खाएर झगडा गर्न थालेछन्।
As long as Nirvana,
तैँले मलाई के भाँगा रोल पारे?
यहीँ बसिरहनु, एकछिन यहीँ बसिरहनु।
यहीँ ल
as long as you love is Guns N' Roses and Nirvana and Buffalo Soldier. Okay?
Wait, Miju, wait.
ए गलबन्दी काका, तपाईँहरू के भएको? दिउँसै जाँड खाएर झगडा गर्न लाज लाग्दैन?
Wait, टपरे, हामी दुईजना जडेको बिचमा त किन परे? गलबन्दी मिजु,
Yes, please, Miju.
You and me do it is attack to me is it Taparelal?
Yes, attack! Attack! Attack, Miju!
आया मार्दै
Attack, Miju! Attack!
यस्तो
Handu, Miju! Handu! Basalo, Miju!
Buffalo Soldier.
Running!
Where is Taparelal?
Tapari Lal is where?
I don't know, it's a place like this.
Oh, okay. Come here, Miju.
Okay.
Come here.
Okay, let's go.
Where? This.
As long as you love me and something is between.
खै त रात पर्न लागिसक्यो, यतिखेरसम्म न ड्याडी आउनुहुन्छ न त मनराज दाइ आउँछन्। उहाँहरूले पक्कै पनि भट्टलाई भेटिसक्नु भयो होला, नभेटायो भए त यतिखेरसम्म आइसक्नु पर्ने।
के एउटा सुन्दरी, तैँले मलाई बिहान टेन्सन दिएको होइन? तैँले मलाई त्यही टेन्सन दिए भएर अलिकति रक्सीमा जाँड मिसाएर ककटेल पारेर खाएर आएको। अब त टेन्सन दिनुहोस् होला नि। हेर नि, ताल न बेतालसँग गचक्क परेर बसेको किन गले भने सुन्दरी तिमी मसँग बोल न।
हेर नि त रिस उठ्ने, जहाँ धेरै भएर सुन्दर र पुतली पनि चिन्न छोडियो कि क्या हो? म सुन्दरी होइन पुतली हो।
तिमी चुप लागेर तिमी आफ्नै बुढी सुन्दरी र अनि पुतली बुहारी पनि चिन्दिन त, तिमी सुन्दरी नै हो। आज मलाई मेरो सुन्दरीले पीडा दिए, मलाई माया गर्नु छोड्यो। आउन सुन्दरी, I love you, आउन सुन्दरी, मेरो प्यारी बुढी, किन रिसाकी तिमी, आउन।
उफ, छ्या हेर रक्सी बनाएको।
तिमी त मेरो आफ्नै बुढी हो नि, किन अड मारेको? आउन आउन भने, आउन भने है।
छोड्नु नै, छोड्नु भनेको के?
के गरेको यो? म चाहिँ भने बुढो कहाँ गयो भनेर गाउँभरि खोज्दै हिँड्ने, अनि तिमी चाहिँ यहाँ पुतलीसँग ऊ गरेर बस्ने। अनि ओइ पुतली, त के बाँकी हँ? यसरी अर्काको बुढासँग ऊ गर्न तँलाई अलिकति पनि लाज लाग्दैन? तेरो यही बानी बेहोरा रहेछ र पो भटभटेले अर्काको ज्यान मारेर केटी लिएर भागेको। तिमी घर हिँड त, तिमीलाई म घर गएर ठिक पार्छु। यो औकात सकेको आइमाईको अगाडि के ठिक पार्नु? हिँड चुप लाएर।
दशा लाएपछि जसले पनि हेप्दो रहेछ, रिस उठ्ने।
मौका यही हो, यो सुत्या बेलामा यसलाई छोडेर जानु पर्यो। त्यसपछि त टन्टै साप हुन्छ, यसले मलाई भेटाउन सक्दैन, त्यसपछि आफै बाटो लाग्छ। यही मौका पारेर भाग्नु पर्यो। यसरी जङ्गलमा एक्लै छोडेर त हिँडेँ, बाघ भालु आएर खायो भने त गाह्रो पो हुन्छ त। एक त यत्रो दशा लागिरहेछ, यसलाई बाघ भालुले खायो भने त फेरि डबल दशा पो लाग्ला जस्तो छ त। यसलाई यत्तिकै यस्तो अवस्थामा छोडेर नजाउँ होला।
किन छोडेर जान सक्नु भएन? मैले त सुतेको नाटक मात्र गरेकी थिएँ, तपाईँले के गर्नुहुन्छ भनेर। मैले त तपाईँलाई निहालिरहेकी थिएँ। मलाई माया गर्नुहुँदो रहेछ तपाईँले। यदि माया गर्नु हुँदैन थियो भने किन छाडेर जान सक्नु भएन? किन फर्केर आउनुभयो? तपाईँले मलाई माया गर्नुहुन्छ भनेर पहिल्यै थाहा थियो, अहिले झन् स्पष्ट भयो।
माया गर्छु कि के गर्छु भन्ने कुरा त मलाई मात्रै थाहा छ। म किन फर्केर आएँ, तिमीलाई छोडेर किन जान सकिनँ भन्ने कुरा त कि यही मनलाई थाहा छ कि भगवान्लाई थाहा छ। गाह्रो छ हौ मलाई।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खानै गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउनै गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ,
गाह्रो छ।
Title sponsor Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Powered by Eloise Hair Removal Cream.
त्वचा बन्छ शाइनी र lovely.
In association with
All Out लामखुट्टेको Yamraj.
Skin Care Partner Joy Honey and Almonds Nourishing Body Lotion. Joy, beautiful by nature. Associate Sponsor Kala Hit.
Dengue, लामर, malaria, Zika पनि स्वाहा। ताली योग्यता काला हिट पो रहेछ।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.